जय श्री हरि दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष 2023 सालको कर्कट राशिको समग्र राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। दर्शकवृन्द, कर्कट राशि हुने महानुभावहरूका लागि यो 2023 साल तपाईको भाग्यले तपाईलाई के कतिको साथ दिनेछ, के कस्तो कुरामा उन्नति हुनेछ र के कस्तो कुरामा तपाईले थोरै सावधानी रहनुपर्नेछ, यी समग्र रूपमा हामी राशिफल मार्फत चर्चा गर्ने नै छौँ। दर्शकवृन्द, यस्तै ज्योतिष, धर्म र वास्तु सम्बन्धी विभिन्न जानकारी मूलक भिडियो हेर्नका लागि, मासिक साप्ताहिक राशिफल हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र सब्स्क्राइब गरेसँगै बेल आइकनमा थिच्न भने नभुल्नुहोला। र यो भिडियो हेर्दै गर्दाखेरि तपाईलाई जानकारी मूलक लाग्छ भने अरूलाई सेयर गरेर हामीलाई हौसला प्रदान गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यो 2023 साल कर्कट राशि हुने महानुभावहरूका लागि तपाईको कर्मक्षेत्र के कस्तो रहनेछ, व्यापार व्यवसायको पक्ष, आर्थिक आय इन्कम र खर्चको पक्ष के कस्तो रहनेछ, शिक्षा, स्वास्थ्य, पारिवारिक जीवन, प्रेम र वैवाहिक सम्बन्ध र यात्राका दृष्टिले के कस्तो रहनेछ, यी समग्र रूपमा हामी राशिफल मार्फत चर्चा गर्नेछौँ। र यदि कुनै क्षेत्रमा तपाईले थोरै सावधानी रहनुपर्नेछ भने के कस्तो उपायहरू गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ, उपाय समेत तपाईहरु सामु हामी प्रस्तुत गर्ने नै छौँ। त्योभन्दा अगाडि दर्शकवृन्द, तपाईको राशिबाट यो 2023 सालमा विशेष बृहस्पति, शनि, राहु र केतुको ग्रह गोचरको स्थिति के कस्तो रहनेछ, किनभने यी ग्रह गोचरको प्रभावले नै हाम्रो जीवनलाई सकारात्मक वा नकारात्मक प्रभाव पार्नेछ। त्यसैले यसको बारेमा छोटो जानकारी लिइहालौँ। कर्कट राशि हुने महानुभावहरूका लागि बृहस्पति ग्रह अप्रेलसम्म नौ भावमा भाग्य भावमा रहेर भाग्य वृद्धि गरिरहेको अवस्था छ भने अप्रेल पछिको समय कर्म भावमा रहेर तपाईको कर्म क्षेत्रलाई सकारात्मक वा नकारात्मक प्रभाव पार्नेछ। त्यस्तै शनि ग्रह तपाईको राशिबाट पीडादायी भाव अष्टम भावमा रहनेछ। त्यस्तै राहु ग्रह तपाईको राशिबाट नोभेम्बरसम्म दशौं भावमा, त्यसपछि नौं भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ भने केतु ग्रह तपाईको राशिबाट नोभेम्बरसम्म चौथो भावमा, त्यसपछि तेस्रो भावमा रहेर ग्रह गोचर दृष्टिफल प्रदान गर्ने अवस्था रहेको छ। यिनै ग्रह गोचरीय आधारमा हामीले 2023 सालको कर्कट राशिको राशिफल तयार गरेका छौँ। आउनुहोस् प्रवेश गरौँ राशिफलतर्फ। कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि 2023 सालको ग्रह गोचरतर्फ हेर्दै गर्दा बृहस्पतिको गोचर अप्रेलसम्मका लागि तपाईको राशिबाट भाग्य भावमा रहनेछ र भाग्यले साथ दिन सक्ने अप्रेलसम्मको काम कार्यको क्षेत्र तपाईको फलदायी रहनेछ र धार्मिक कार्यहरूमा, सामाजिक काम कार्यको क्षेत्रमा संलग्न हुने अवसर जुट्न सक्ने, केही मान सम्मान प्राप्तिको योग पनि बनिरहेको अवस्था देखिन्छ। गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्नेछ। केही नयाँ कार्यको सुरुवात गरेर बढ्न सक्ने समय पनि रहनेछ। काम कार्यको क्षेत्रमा सहयोगी मित्रजन साथीभाइहरूबाट पनि, इष्टमित्रहरूबाट पनि साथ सहयोग मिल्न सक्ने र आफ्नो पारिवारिक साथ सहयोग पनि जुट्न सक्ने समय रहनेछ। तर अब जनवरी 17बाट शनिको गोचर प्रभाव पनि तपाईको राशिबाट अष्टम भावमा जानेछ र तपाईलाई यो वर्ष अढैया शनिको प्रभाव पनि रहनेछ। र अब तपाईको कुण्डलीमा यदि शनि खराब छ, शनिको पोजिसन खराब छ भने तपाईको काम कार्यको क्षेत्रमा केही चुनौतीहरू आइपर्न सक्छन् वा विवादित कार्यमा कतै फस्न सकिन्छ। मुद्दा मामिलाका कुराहरूबाट सतर्क रहेर बढ्नुपर्नेछ भने तपाईको काम कार्यको क्षेत्रमा शत्रु पक्ष हाबी हुन सक्छन्। यी कुराहरूमा सावधानी रहनुपर्नेछ। तपाईलाई साथ दिने भन्दा पनि खुट्टा तान्नेहरू पनि सक्रिय रहन सक्छन्। गरेको काम कार्यको क्षेत्रमा जस भन्दा पनि अपमानको भय बढी रहन सक्छ। यी कुराहरूमा सतर्क रहनुपर्नेछ। यदि तपाईको कुण्डलीमा शनि खराब छ भने यो शनिको अढैया शनिको प्रभावले गर्दाखेरि काम कार्यको क्षेत्रमा चुनौती भने रहन सक्छन्। यी कुरामा ख्याल गरेर बढ्नुपर्नेछ। अब व्यापार व्यवसायका दृष्टिले हेर्दै गर्दा तपाईका लागि यो वर्ष व्यावसायिक क्षेत्रमा पनि सामान्य सङ्घर्ष भने रहन सक्ने देखिन्छ। लगानी बढे तापनि प्रतिफल सामान्य रहन सक्ने देखिन्छ। कृषिजन्य कुराहरूमा केही घाटा बेहोर्नुपर्ने अवस्था पनि आइपर्न सक्छन्। यी कुरामा सावधानी रहेर बढ्नुपर्ने समय रहनेछ। व्यावसायिक क्षेत्र मध्यम रूपमा अगाडि बढ्न सक्ने देखिन्छ।
अब आर्थिक दृष्टिले हेर्दै गर्दा तपाईका लागि वर्षको सुरुवाती समय आय इन्कम पक्ष सकारात्मक नै रहन सक्ने देखिन्छ भने वर्षको मध्यपछि तपाईको आर्थिक क्षेत्रमा केही सङ्घर्ष बढ्न सक्ने, आर्थिक आय इन्कम भन्दा पनि केही खर्च बढिरहन सक्ने समय रहेको छ। र खर्चका दृष्टिले हेर्दै गर्दाखेरि मङ्गलको गोचर प्रभाव पनि निहाल्दा मार्च महिना, जुलाई महिना आर्थिक ऋण लेनदेन कारोबार र अनावश्यक खर्चबाट यी महिनाहरूमा चाहिँ जोगिएर सावधानी रहेर बढ्नुपर्ने देखिन्छ। अब विद्यार्थी वर्गहरूका लागि शिक्षा क्षेत्र हेर्दै गर्दा सुरुवाती समय सकारात्मक छ, किनभने बृहस्पतिको नौं दृष्टि पञ्चम भावमा पर्ने हुँदाखेरि शिक्षा क्षेत्र अप्रेलसम्मका लागि सकारात्मक नै हो। परीक्षा प्रतियोगितामा सफलता मिल्नेछ। तपाईँ उच्च शिक्षा हुनुहुन्छ वा मध्यम शिक्षामा हुनुहुन्छ भने दुवैतर्फ सकारात्मक नै देखिन्छ। तर अप्रेल पछिको समय चाहिँ शिक्षामा पनि केही सामान्य सङ्घर्ष बढ्दिन सक्छ। सोचे अनुसार नतिजा पूर्ण रूपमा फलदायी नबन्न सक्छ। आफू मेहनती भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। अब स्वास्थ्यको कुरामा हेर्दै गर्दा तपाईको राशिबाट अष्टम कष्टदायी भावमा शनिको गोचर रहने हुँदाखेरि बाटोघाटो काट्दा, यात्रा सवारी साधनको उपयोग गर्दा तपाईले यो वर्ष थोरै सावधानी रहनुपर्नेछ। र शनि कमजोर अवस्थामा छन् भने अढैया शनिको प्रभावले गर्दाखेरि मानसिक चिन्ता बढ्न सक्ने, हाड जोर्नी, नसा सम्बन्धी, घुँडा दुख्ने, खुट्टामा पनि केही समस्याहरू रहन सक्छ। यी कुराहरूमा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने देखिन्छ। स्वास्थ्य क्षेत्रका दृष्टिले पनि तपाईका लागि मार्च र जुलाई महिना चाहिँ बढी सतर्क भएर बढ्नुपर्ने समय रहनेछ। स्वास्थ्यको कुरामा विशेष सावधानी रहेर बढ्ने कोसिस गर्नुहोला। अब पारिवारिक सम्बन्धका दृष्टिले हेर्दै गर्दा तपाईका लागि समग्र वर्ष सकारात्मक नै मान्न सकिन्छ। पारिवारिक साथ सहयोग सबैबाट जुट्न सक्ने समय रहेको छ। तर अझ अप्रेलसम्मका लागि बृहस्पतिको सातौं दृष्टि तेस्रो भावमा हुँदाखेरि दाजुभाइहरूबाट पनि दिदीबहिनीहरूबाट पनि साथ सहयोग हौसला मिल्न सक्ने र काम कार्यहरूलाई पनि पुरा गर्दै बढ्न सक्ने समय रहेको छ। कहिलेकाहीँ सानातिना समस्याहरू आइपर्न सक्छन्। अप्रेल पछिको समयमा ती कुराहरूलाई मिलाएर अगाडि बढ्दाखेरि पारिवारिक साथ सहयोग तपाईँलाई सबैबाट जुट्न सक्ने देखिन्छ। अब प्रेम र वैवाहिक सम्बन्धको तर्फ हेर्दै गर्दा तपाईका लागि बृहस्पतिको नौं दृष्टि पञ्चम भावमा पर्ने हुँदाखेरि अप्रेलसम्मका लागि तपाईको प्रेम सम्बन्ध सकारात्मक नै रहनेछ। हुन त केतुको गोचर पनि छ र पनि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने, प्रेम सम्बन्धमा एकअर्कामा आत्मीयतापन बढ्न सक्ने समय रहनेछ। र अप्रेल पछिको प्रेम र वैवाहिक सम्बन्ध दुवैतर्फ केही सामान्य समस्याहरू आइपर्न सक्छन्। ती कुराहरूलाई मिलाएर बढ्नुपर्नेछ। अनावश्यक प्रेम मामिलामा पर्ने कोसिस नगर्दा नै राम्रो हुनेछ र आफ्नो प्रेमीको भावना बुझेर साथ सहयोगका साथ बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। सम्बन्धका दृष्टिले तपाईका लागि नोभेम्बर महिना चाहिँ अझ बढी कष्टदायी, अझ बढी नराम्रो समस्याहरू आइपर्न सक्छन् कि त्यसैले नोभेम्बर महिनामा चाहिँ सम्बन्धको कुरामा विशेष ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। अब यो 2023 साल यात्राका दृष्टिले हेर्दै गर्दा सुरुवाती समय धार्मिक यात्राहरू बन्न सक्ने, वृद्ध वृद्धाहरूका लागि राम्रो समय रहेको छ। वैदेशिक यात्राका लागि पनि यो वर्ष सामान्य फलदायी रहेको छ र पनि वैदेशिक यात्राका लागि लगानी गर्ने कुराहरूमा पनि अनावश्यक लगानी बन्दिन सक्छ कि त्यो कुरामा तपाईले सोच विचार गरेर मात्र बढ्नुपर्ने देखिन्छ। यो वर्ष तपाईले राम्रो बनाउनका लागि विशेष शनिको उपाय गर्नुहोला। पिपलको बोटमा जल चढाउने शनिबारको दिन गर्नुहोस् र जान्नुहुन्छ भने तपाईले शनि स्तोत्र पाठ गर्ने गर्नुहोस् र दुर्गा भगवतीको उपासना गरेर बढ्नुहुन्छ भने यो वर्ष राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। अब यो वर्षका लागि शुभ अङ्क 5 अङ्क, 7 अङ्क र 9 अङ्क शुभ अङ्क रहेको छ र तपाई कुनै लटरीजन्य कुराहरूमा सहभागी हुँदै हुनुहुन्छ भने यी अङ्कको प्रयोग गर्दा राम्रो हुनेछ र शुभ रङ गुलाबी रङ, पहेँलो रङ तपाईका लागि राम्रो रहेको छ र सेतो रङ पनि राम्रो नै देखिन्छ। यी कुराहरूलाई मिलाएर अगाडि बढ्नुहुन्छ भने यो वर्ष राम्रो बनाउनका लागि मद्दत पुग्नेछ। समग्रमा यो वर्ष तपाईका लागि मध्यम फलदायी रहेको छ। अझ बढी तपाईले स्वास्थ्यका कुरामा र आर्थिक खर्चका कुराहरूमा चाहिँ विशेष ध्यान दिएर बढ्ने कोसिस गर्दा 2023 साल राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ।
दर्शकवृन्द, यो त भयो 2023 सालको ग्रह गोचरको आधारमा तयार पारिएको राशिफल र तपाईको कुन क्षेत्रमा राम्रो भनिएको छ र कुन क्षेत्रमा नराम्रो भनिएको छ त्यो कुरामा ध्यान दिनुहोला। महिनाहरू पनि तपाईले याद गरेर बढ्दाखेरि राम्रो हुनेछ भने तपाईले कुनै नराम्रो क्षेत्रमा असर गर्दै गरेको असरलाई कम गर्नका लागि भने के कस्तो उपाय भनिएको छ त्यो उपाय गरेर अगाडि बढ्नुहुन्छ भने यो 2023 साल राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको यो 2023 साल राम्रो बितोस्, सम्झना योग्य बनोस्, यही शुभकामना प्रदान गर्दै म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।